एउटा कुरा भन्नु, मुद्दै दर्ता हुँदैन थियो नि प्रकाश भुजेलको नाममा पहिला पहिला त मुद्दा दर्ता कसैले गर्नै सकेको थिएन नि, हामीले त गरिदियौँ, बकाइदा मिडिया दाजुभाइहरूले देखाएको छ हैन। त्यो हिसाबले गर्दाखेरि प्रकास भुजेलको अन्तिम खेल यही हो। अब उसको खेल पनि छैन, ढोलक पनि छैन, बाजा पनि छैन, गाजा पनि छैन, आज पक्रिन्छ ऊ। अब टेन्सन न, आज हिजो बेलुकै पक्रिन, म सहित गएको हो आश्रममै,
आज दिनभरिमा पक्राउ खान्छ। आश्रममै, घरमै जानुभयो, आश्रममै जानुभयो, भेट्नु भएन।
कुना कुना उसका जक्सन जक्सनमा गइयो। कानुनले छोड्दैन क्या दाजुभाइ, कानुनले कहिले पनि छोड्नेवाला छैन, किनभने कानुनका 9वटा सिङ हुन्छन्, लामा हात हुन्छन्, उसले छोड्दैन। त्यो हिसाबले गर्दाखेरि कानुनले मैले छोड्दैन, कानुनले कसरी छोड्न मिलो भनी मजाक छ यहाँ, लुटपाट भएको छ, कुटपाट भएको छ, लखेटी लखेटी सार्वजनिक स्थलमा, बुझ्नुहुन्न तपाईँ। अनि यो ढोगी पक्रिँदैन, कहाँ भाग्छ यो?
पक्राउ पुर्जीका विषयमा कुरा गरौँ।
हजुर हजुर हजुर, एक घन्टा अगाडि फरार छ।
पक्राउ पुर्जी जारी गर्नुभयो, तपाईँ आश्रम जानुभयो, त्यसपछि फरार भयो। अलि अलि
लोकेसन हेर्दाखेरि गागलफेदीबाट गायब छ उसको बडीगार्ड एउटा, र मोबाइल फेरि उसका छ, अब 10-12वटा छन्, सिम जुन पनि बोक्छ। हामीले 3टा सिम थिए, त्यसमा ट्र्याक गर्दाखेरि ऊ चाहिँ त्यहाँबाट चाहिँ गायब छ।
ए
अब आज पक्रिहाल्छ, ठुलो कुरा होइन। अब त्यो यस्तो हुन्छ क्या, पुलिसको नजरमा आएको मान्छे कहीँ भागेर जान सक्दैन। अब इन्डिया जान्छ भन्ने कुरा थानकोटबाट जान्छ, फर्पिङबाट जान्छ, अरू त बाटो छैन। अब जहाँ गए पनि ऊ पक्रिहाल्छ, ठुलो कुरा भएन। यत्रो आश्रम छोडेर पनि भाग्न सक्दैन। ऊ राम्रो गतिलो थियो भने त त्यही दिन आएर पुलिसलाई सहयोग गर्थ्यो नि त, ऊ भाग्नु किन? किनभने ऊ अपराधी हो। त्यो हिसाबले गर्दाखेरि अब हामीले राज्यलाई सुम्पिदिएको छ।
होइन, हामीले
मेरो त सुन लुटियो, पैसा लुटियो, मोबाइल लुटियो, सम्पूर्ण कुरा लुटपाटमा गएको छ।
ए त्यो कुरा पनि छ होइन। जस्तो मोबाइल त त्यहाँनिर उछिटिएको देखिएको छ।
होइन, यस्तो भयो। पहिला यिनीहरूले, तपाईँहरूले बुझ्नु नै भएन, जुन सिलौटो कटेज यता पछाडि चाहिँ पहिला मलाई घोक्राइ फोक्राइ गरे, मेरो ज्याकेट स्याकेट च्यातिदिए, त्यो नरनाथले ज्याकेट ताने, कसैले गोजीमा हात हाले, सम्पूर्ण औँठी चाहिँ तपाईँको मेरो खास भन्नुपर्दाखेरि उनीहरूले मसँग लडाइँ गर्दाखेरि हात छोड्दाखेरि यो तानिएको छ क्या, औँठी खुकुलो हुन्छ नि त यसरी, जस्तो यो औँठी यस्तो खुकुलो हुन्छ नि त। मेरो यहाँ थियो नि एउटा औँठी, मेरो राशिको औँठी थियो, ट्याक्क अब यो साइरी अम्लो खुकुलो हुन्छ, तानिदिए। अनि मेरो आफ्नो तुला राशिको मैले बनाएर एउटा सुनकोमा राम्रो बनाएर लगाएको थिएँ, सुनकोमा।
राशिको भनेको पञ्चधातुको, ए सुनकैमा, पञ्चधातु होइन।
अनि तपाईँको त्यो औँठी तानेपछि मेरो मोबाइल चाहिँ के भएको भने, यिनले जब मेरो त्यो ज्याकेट च्यातियो नि त, ज्याकेट च्यातिएपछि त तपाईँको मोबाइल झर्छ। अनि मैले दिमाग अर्कोले त्यहाँ भनेको छ मोबाइल खोस भनेको छ, मलाई त उताबाट लखेटेका हुन् नि त, त्यहाँ लडाइँ हुने ठाउँको मात्रै तपाईँहरू नहेर्नु न, पहिला लखेटेका छन् मलाई, म माथिबाट तल झरेको छु निस्लाबाट घुमेर, त्यो कटेजमा म कहिले गएको थिएन। अनि तपाईँको मैले मोबाइल चाहिँ यिनीहरूले नखोसुन् भनेर यो ज्याकेटको गोजीबाट त्यो च्यातियो, ज्याकेटको गोजीबाट यहाँ हटप्यान्टको गोजीमा हाल्ने हुँदाखेरि चाहिँ यिनीहरूले चाहिँ पहिला मेरो हातमा हानेको छ हेर्नु, अनि मोबाइल झरेको छ। मोबाइल झर्ने बित्तिकै अपाङ्गले मोबाइल निकालेको सिसिटिभीमा बकैदा देखिएको छ। अनि त फुटेजै छ नि, हामीलाई टेन्सन छैन नि त। अनि भने यिनीहरू दिन दहाडे लुटपाट गर्ने, दिन दहाडे। अनि फेरि हामी एउटा पब्लिक फिगर मान्छे हो, एउटा देशको गहना हो, हामीले केही सपना बोकेर आएका छौँ, हामी पनि लोकतन्त्रको लागि धेरै लडेका छौँ भने हामी त छोड्दैनौँ। हाम्रो व्यवस्था लोकतन्त्रमा यो हुन्छ भने हामी छोड्छौँ त? लोकतन्त्रमा रवि चुडाललाई हात छोड्नु भनेको नराम्रो कुरा हो, प्रधानमन्त्रीलाई हात छोड्नु हो यो। त्यो हिसाबले गर्दाखेरि भाग्ने, डराउने।
ल ठिक छ, अब भाग्ने कुरो त भयो होइन, तर तपाईँलाई त अब पैसाको अफर पनि आयो भन्ने कुरा पनि गर्नुभएको थियो, कसले गर्यो, कहाँबाट गर्यो, के भयो अलिकति भन्नु।
हजुर आयो, मलाई बक्कैदा आयो, मिलौँ। प्रकास भुजेलका ढोगी छँदैछन्, केही प्रकास भुजेलका मिडिया पनि छँदैछन्। हेर्नु, फोन आउँछ हिजो, अब त्यहीँभित्र बसेर पनि उहाँ गएर पनि फकाएर बा आउँछ कि ल मिल्छु भनेर, अब मैले त आइडिया गोटी चाल्दैछ नि त, यसले बुझिहाल्छ हेर्नु। अनि त्यहाँबाट तपाईँको अब यसले भन्छ, अफर दिन्छ, ट्याक्क बोलाएको ठाउँमा आउँछ, पक्रिने भनेको यसले बुझिहाल्छ हेर्नु। यो दिमाग, यो झन् माचोर हो, यसको त यसले त पैसा दिएर मान्छे किनेर खटाउँछ हेर्नु, हामी त खटाउन सक्दैनौँ। चोक चोकमा खटाउँछ, रवि चुडालका हात खुट्टा भाँचिदिन्छु भनेर मिडियामा उफ्रेकै हो। अब त्यो हिसाबले गर्दाखेरि हामीले दिएको उजुर राज्यसँग छ, यो देशमा कानुन छ, राज्य छ, प्रधानमन्त्री हुनुहुन्छ, राष्ट्रपति हुनुहुन्छ, संविधान पनि छ। अब जे गर्छ कानुनले गर्छ, कानुनले नगरे कानुनकै ढाबा उडाएको छ उसले, पुलिस प्रशासन आइजिपीको उसले बदनाम गरिदिइसकेको छ।
अब प्रकास भुजेल विरुद्ध उजुरी चाहिँ के हाल्नु भएको छ तपाईँले?
उजुरी अब मैले चाहिँ उसको अब लुटपाट, ज्यान मार्ने उद्योग। अब व्यवहार अभद्रमा चलाउने हो र मुद्दा उसलाई के के लाग्छ त्यो अभद्रले बताउँछ। एउटा अब जे प्रमाण त तपाईँका उसका अब ठगी केस छन्, दुनियाँ नाना थरी केस छन्।
ए, जे जे प्रमाण भेटिँदै जान्छन् त्यो हिसाबले जाने हो।
सबैभन्दा ठुलो कुरा चाहिँ पुलिस प्रशासनलाई ढावा बोलो यसले।
पाल्छु नै भनेको छ भनेपछि त देशद्रोहीकै लगभग लगभग कुराकानी गरेको छ उसले होइन।
अनि यो त यो फेरि यस्तो नि, यो केस त मेरो होइन नि त, यो पुलिसको केस त, किनभने यो त आइजी साहबले पनि भिडियो हेरिसक्नु भयो भने यो त चान्चुन कुरा हुँदैन।
अब प्रहरीले
एउटा कस्तो भने नेपालको पुलिस प्रशासनको विश्वमा बदनाम गरायो यसले। त्यो भिडियो हेर्नु कति कुदेको छ, सायद फेरि कुन कुन मिडियाले काटेर हाल्ने भन्दै थिए, आज पेजमा पनि हालिदिने, मिडियामा पनि हालिदिने, टिकटकमा पनि हालिदिने भनेर दुई तिनजना मिडिया दाजुभाइले फोन पनि गरेका थिए। यो त ढिलो गरेको हो नि त मिडियाले पनि।
होइन, यो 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 भिडियो त नि जस्तो अब आइजी साहबले विगतमा पनि हेर्नुभयो, कुबेर सिंह कठायत आइजी हुँदाखेरि उहाँ मार्फतबाट होइन उहाँ टच पनि भएको हो, अथवा डाइरेक्टली आइजी साहबलाई पनि यो कुराहरू सबै विस्तृत गरेको हो, नगरेको होइन।
त्यतिखेर प्रचण्ड थियो नि त सरकारमा प्रधानमन्त्री, अनि दुर्गे प्रसाईको फोन जान्थ्यो।
तर अब त्यतिखेर कारबाही त केही भएन
अब प्रचण्डे त दुर्गेको बाउ हो, यो भिजिलेन्ते हगेर टोयलेट सोर्न जान्दैन, राजनीति गर्छु भनेर निक्लेको छ एउटा उता पूर्वबाट दुर्गे प्रसाई रेबिजे जस्तो हो कि होइन भन्नु त। अनि त्यतिखेर को थियो? प्रचण्ड थिएन प्रधानमन्त्री, अनि गृहमन्त्री को थियो? नारायण काजी श्रेष्ठ थिएन। अनि सिद्धिएन खेल। अनि तपाईँहरूको के लाग्ने? मेरो त दिनकै फोन गरेर उहाँ हजुर प्रधानमन्त्रीज्यू मेरो भान्जालाई पक्र्नु पर्यो भनेर भेट्थ्यो।
होइन, हाम्रो त हामीले त लगाउने केही भएन, आखिरमा प्रहरीले पनि केही लाउन सकेन
किन तपाईँहरूलाई पनि त थुनो नि लगेर
होइन, हामीलाई त थुन्न सकेन, थुन्ने प्रयास चाहिँ गरेको।
होइन? पासङ मिडिया हो, विशाल मिडियाहरू, अनौठो खबरहरू कसलाई लगेर तपाईँको दुनियाँ मुद्दा लगाएको होइन त भने हिजोसम्म बुलेटिनलाई सुन्न समय पावर लगायो
रहर चाहिँ प्रकाश भुजेलको मलाई पनि थुन्ने थियो तर सकेन।
हो। बिर्जी मिडियालाई पनि ठुन्ने प्लानिङ थियो तर सकेन नि त। त्यो हिसाबले गर्दा कानुन मरेको छैन होला। कानुनमा एक दुईजना खराब भयो भन्दैमा कानुनलाई त्यो भन्न पनि मिल्दैन, हामीले पुलिस बिकाउ छ भनेर भन्न मिल्दैन। यो हामीले जहिले विचार गर्नुपर्छ। पुलिस प्रशासनमाथि धावा बोल्नु भनेको मान्छेलाई दशा लाग्नु हो, किनभने उनीहरूले राष्ट्रियको कसम खाएर आएको हुन्छ। एउटा पुलिस बिको त पुलिस भन्ने बित्तिकै आइजिबीको पनि बदनाम हुन्छ नि त, चिफको पनि बदनाम हुन्छ, गृहमन्त्रीको पनि बदनाम हुन्छ, एआइजीको बदनाम हुन्छ, डिआइजीको हुन्छ, सबैको हुन्छ। त्यो हिसाबले गर्दा यो केस एकदम जटिल तरिकाले जाँदैछ। राज्यमा अराजकता मच्याउने तत्त्वहरू उनीहरू
अब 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 के गर्नुहुन्छ? खोज्नुहुन्छ प्रकाश भुजेललाई धुइँ?
होइन। अब मैले किन खोज्ने? बकैदा पुलिस प्रशासन छ, कहाँ भाग्छ नेपाल पुलिसबाट? सक्दैन नि त।
अनि पक्राउ पुर्जी चाहिँ प्रकास भुजेल विरुद्ध मात्रै छ कि तपाईँका मामा विरुद्ध पनि
अब आज पक्राउ हुन्छ होइन, सबै विरुद्ध छ। दुर्गे प्रसाई विरुद्ध त तपाईँको दुर्गे प्रसाईका त अथाह केस छन्। त्यो मेरो केस यस्तो नि, मैले खोज्दैन क्या। अब ट्याक्क पुलिसले पक्रिन्छन्, जस्तो अपाङ्गलाई पक्रियो, सबै झाँक्रीको योजना भनिदियो, शर्मिला वाइबाको भनिदियो, शर्मिलाको बडीगार्ड भनिदियो, शर्मिलाले पनि मेरै बडीगार्ड भन्दैछ मिडियामा आएर कहाँ लुकेर कहिलेको भिडियो हालिराखेकी छे। अब अपाङ्गलाई बहिन लिने बित्तिकै अपाङ्ग रोर सानो छैन, यसले त मेरो जिन्दगी बर्बाद, अपाङ्ग कि बुढीलाई बोलाउँदैछ उसले त, अब छोड्दैन। अब उसले प्रकाश झाँक्री मेन बोस बनाइदियो, उसको बडीगार्ड बग्यो, उसले पनि बहिन दियो। अब यसलाई प्रकाश झाँक्रीलाई पनि प्रकाश झाँक्रीले पनि बहिन दिन्छ। अब मेन योजनाकार त प्रकाश झाँक्री छ, शर्मिला पर्मिला विनिता को को थिए त्यहाँ सबै उसले मगाउँछ। अब अनि उसले पनि बहिन दिन्छ, बहिन दिँदा कसको नाम आउँछ? दुर्गेको आउला। त्यही बहिनमा दुर्गे पनि आउँछ। हेर्नु यहाँ त मैले केही गर्ने होइन क्या, पुलिसले बहिन लिन्छ, बहिनको आधारमा पक्राउ हुन्छन्। त्यो हिसाबले गर्दा एउटा
ए, पुलिसले आफै आफै पक्राउ पुर्जी जारी गर्दैछ, तपाईँले यसलाई गर यसलाई गर भन्नु परेको छैन।
अनि मैले भन्नै पर्दैन। जस्तो अब उसले बोक्ने बित्तिकै पुलिसले प्रकाशको नाम आउने बित्तिकै त ज्यान मार्ने उद्योग थियो नि त मेलाई त। तपाईँको गर्ने बित्तिकै तुरुन्त पक्राउ पुर्जी आइहाल्यो। अब भोलि उसलाई पक्र्दा अर्काको आउँछ, सबैको आइहाल्छ पक्राउ पुर्जी। तर स्विच अफ गरेर भागिराखेका छन्, लोकेसन भेटिँदैन। अब त्यहाँ यस्तो नि पुलिस प्रशासनको आफ्नो भित्री कुरा हुन्छ, उनीहरूको आफ्नो मातोहत गरेर गर्छन्। हामीले त एउटा पीडित हो नि त, हामी त एउटा हाम्रो फ्रस्ट्रेसन हो।
अनि कता कता नेताको पावर छ भनेर भनिरहेका हुन्छन्, मिलाउँछन् होला नि त फेरि प्रहरी।
कुन नेताको पावर छ, कुन नेताले यिनका पावर सुन्ने, कुन नेताले अब यी अराजकताहरूका काम गर्ने को छ त? अब प्रचण्डले सुन्थ्यो, प्रचण्ड सरकार बाहिरबाट छ। मैले तपाईँलाई यति एउटा कुरा के भने राणा राजा 60 वर्षदेखि लोकतन्त्रको लागि भूमिगत बसेनन् कि गर जो बाल्यकालमा जेल बसेनन् कि यो तरिकाले लडेर आएको, लडेर लिएर आएकै प्रधानमन्त्री छन् केपी शर्मा ओलीज्यू। भने मलाई हात लाउनु भनेको केपी शर्मा ओलीलाई हात लाउनु हो क्या।
तपाईँको आफन्त हो त केपी शर्मा?
आफन्तको कुरा होइन नि त, लोकतन्त्रमाथि ढाबा भएन त। लोकतन्त्रमा साह्रै मिडियाले कुटाइ खाने, पब्लिकले कुटाइ खाने भने त लखेटी लखेटी त प्रधानमन्त्रीको आफन्त त मेरा घरभित्रका हुन्, त्यो छोडिदिनु न। हामी त एउटा घरमा एउटा ओलीको बारेमा जति मलाई थाहा छ के यहाँ अरूलाई थाहा होला त? त्यो त मलाई थाहा छ नि त, उहाँको then, उहाँको तपस, उहाँले गरेको युद्ध। हामीले त झापालाई लाल किल्ला बनाइदिएका थिएनौँ त दुईचोटि, बुझ्नु भएन तपाईँले? भने लोकतन्त्रको लागि चाहिँ लोकतन्त्रका पिता भनेर चिनिन्छ नि त ओलीजीलाई। 60 वर्ष भयो राजनीति गरेको, नरेन्द्र मोदीको घुँडा टेकाइदिएका छन् आज। ए मोदीजी कितना साल हुआ तुमने राजनीति के हुए भनेर सोधेको छ ओलीजीले। भने नेतृत्व ओलीजीको हातमा छ नि त। यही व्यवस्थाको लागि 60 वर्षदेखि लड्नु भयो भने यही व्यवस्थामा आएर रवि चुडालले कुटे खान्छ भने त यो त प्रधानमन्त्रीले कुटे खाए सर हो नि त, लोकतन्त्रको ढाबा हो नि त यो।
त्यसो भए रवि चुडालले प्रकाश भुजेललाई पक्राउ गर्छ, गर्छ, गराउँछ, गराउँछ।
गराउँछ गराउँछ होइन त पुलिसले पक्रिहाल्छ नि, अब आज पक्रिन्छ। कुन चाहिँ नेता आउँछ क्या, त्यो त भ्रष्टाचारी हो। दुर्गे प्रसाईलाई बचाउने यो प्रकाश भुजेललाई यिनी के गर्दैछन् भने यिनले जुन केटा किनेका हुन्छ नि रोडमा उतार्ने हुन् यिनले लोकतन्त्रको विरुद्ध।
तर एउटा कुरो नि, अब जस्तो प्रकाश भुजेलको प्रत्यक्ष संलग्नता त त्यो घटनामा छैन। अनि प्रत्यक्ष जस्तो त्यहाँ त्यो तपाईँलाई कुटपिट गर्ने घटनामा त प्रकाश भुजेल जोडी ए ती थियो,
हजुर त्यही थियो प्रकाशे, त्यहीबाट सबैलाई उठाएर रिसोर्टमा गएर पार्टी बनाएका।
ए त्यो घटनास्थलमै थियो प्रकाश भुजेल?
अनि घटनास्थलमा पनि त्यो, अनि बहिन त त्यही आयो नि त, जसलाई पक्रियो बहिन तिनले दिए। अनि सम्पूर्ण कुरा प्रकाश भुजेलले बहीसँग बोलेको छ, त्यो भिडियो भाइरल भएको छ, कमसेकम 50 चोटि बोलेको छ नि त लाइभमा आएर।
ए
अनि उता फेरि सबै सम्पूर्ण कुरा अब बहिनमा पनि खुलियो र चौथो नम्बर कुरा उसका मुद्दा पनि अथा छन्।
तपाईँलाई त मारिदिन्छु, म छोड्दिनँ, मारिदिन्छु, मारिदिन्छु पो भनेको छ त।
छाती पिटी पिटी यस्तो गर्ने व्यक्ति किन भाग्छ ल भन्नु त? हामी त हेर्नु बलात्कारी बनाए, हामी लडिराख्यौँ होइन, दुनियाँ नाना थरी मुद्दा लगाए, हामी लडिराख्यौँ। हामी त कानुनलाई सपोर्ट दिइहाल्छौँ, मुद्दा लाग्यो कि सिधै जाने हो, गएर कानुनलाई सहयोग गरिहाल्ने हो। कानुनबाट टाढा को भाग्न सकेको छ?
अब यसो नि त, यसो अब यताबाट पनि जोडौँ, ठिक छ होइन। तर प्रकाश भुजेलले तपाईँलाई नि होइन यो गजेडी यो बौला भन्छ नि त, अब त्यो चाहिँ के हो?
अब तपाईँहरू आफै हेर्नु न, बौला त म होइन, म महाबौला हो। देश बनाउने नि महाबौलाले, विनाशकारीहरूले हो। बौला भइएन भने देश बन्दैन। हामी फ्रस्ट्रेसन हो। हामीभन्दा सबैभन्दा खतरनाक महापागल त ओलीजी हुनुहुन्थ्यो। ओलीजीले के गर्नु भएन? अहिले पनि पागलै भन्छन् त, बालेनलाई पनि पागल भन्छन्। यो त यिनीहरूको कस्तो हो भने प्रोपोगन्डा, मेरो नाम लिने भाइरल हुने। झाँक्रीले त जति मेरो नाम लियो त्यति भाइरल हुने हो नि त। अब उसले बौला भन्छ, म बौला थिएँ भने ऊ किन भागेको? मलाई बौलामा गएर दर्ता गरेर पाटन हस्पिटल लानु नि, ऊ त झाँक्री पनि यो शक्ति देखाइदिनु भने यी भनेका यो कस्तो हुन्छ भने यति आलोचना आएन भने हामी नेता पनि बन्न सक्दैनौँ, अभियन्ता पनि बन्न सक्दैनौँ। आलोचना त हामीलाई जरुरी छ, कसलाई आलोचना छैन? अमेरिकाको राष्ट्रपति ट्रम्पलाई त गोली हाने, बुझ्नुभयो नि तपाईँले? भने आलोचना गर्ने तह त एउटा छुट्टै हो, जो कि जस्तो कि एउटा तह हुन्छ कि दुःख नदिकन ऊ भातै खाँदैन, त्यो मानव त्यस्तै हुन्छ क्या, त्यही प्रकारको
भनेपछि प्रकास भुजेल बिरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ, दुर्व्यवहार मुद्दामा मुद्दा सुरुवात भएको छ, त्यसपछि के के मुद्दा चल्दै जान्छ त्यो पछाडि चल्दै जान्छ।
भइसकेको छ, भएको छ। पक्राउ पुर्जीमा ठगी पनि लेखेको छ, सम्पूर्ण लेखेको छ।
ए पक्राउ पुर्जी छ, त्यो पक्राउ पुर्जीका आधारमा
अनि मैले उजुर हालेपछि मसँग पक्राउ पुर्जी हुँदैन त, मसँग त बक्कैदा हुनु परिहाल्छ नि।
ठगी सहितको छ।
अनि सबै थोकको हुन्छ नि। म पीडित होइन त, मलाई त पुलिस प्रशासनले खुसी बनाउनु पर्छ नि, किन म त लुटिएको छु, कुटाइ खाएको छु होइन। पहिला मेरो मोबाइल, अब मोबाइल मेरो यस्तो मोबाइलमा के के हुन्छ मान्छेको भन्नु, सम्पूर्ण दुर्गे पर्साईका रेकर्डदेखि लिएर मेरा लेनदेन कारोबार छन् त्यहाँ, मजाक होइन नि त। एउटा कुरा भन्नु, मुद्दै दर्ता हुँदैन थियो नि प्रकाश भुजेलको नाममा पहिला पहिला त मुद्दा दर्ता कसैले गर्नै सकेको थिएन नि, हामीले त गरिदियौँ, बगैँदा मिडिया दाजुभाइहरूले देखाएको छ होइन। त्यो हिसाबले गर्दाखेरि प्रकाश भुजेलको अन्तिम खेल यही हो। अब उसको खेल पनि छैन, ढोलक पनि छैन, बाजा पनि छैन, गाजा पनि छैन, आज पक्रिन्छ ऊ, अब टेन्सन न। आज हिजो बेलुकै पक्रिन म सहित गएको हो आश्रममै,
आज दिनभरिमा पक्राउ खान्छ। आश्रममै, घरमै जानुभयो, आश्रममै जानुभयो, भेट्नु भएन।
कुना कुना उसका जक्सन जक्सनमा गइयो। कानुनले छोड्दैन क्या दाजुभाइ, कानुनले कहिले पनि छोड्नेवाला छैन, किनभने कानुनका 9वटा सिङ हुन्छन्, लामा हात हुन्छन्, उसले छोड्दैन। त्यो हिसाबले गर्दाखेरि कानुनले मैले छोड्दैन, कानुनले कसरी छोड्न मिलो भनी मजाक छ यहाँ, लुटपाट भएको छ, कुटपाट भएको छ, लखेटी लखेटी सार्वजनिक स्थलमा, बुझ्नुहुन्न तपाईँ। अनि यो ढोगी पक्रिँदैन, कहाँ भाग्छ यो? त्यो हिसाबले गर्दाखेरि सम्पूर्ण कुरा हुन्छ, तपाईहरुलाई मसला बन्छ। र मैले के बुझेको छु भने प्रकाश
होइन, त्यो मसला भन्दा पनि न्यायको जित
मसला त बनाउनै पर्यो नि त, जनतालाई बुझाउनु परेन। हिजोसम्म ढोगी काम गरेर ठगेर टिकटकमा बसेर करोडौं पैसा चन्दा वसुली गरेर खानेलाई तपाईहरु अब मसला बनाउनु हुन्न? हिजो तपाईहरुलाई पनि दुःख दिएको होइन। अनि यो तरिकाले ब्याकफुट हुन मिल्दैन। मिडिया हो भने तपाईहरु मिडियाले त गोली खानुपर्छ, यो देशमा गर्दन काटिनुपर्छ मिडिया।
मसला भन्ने शब्दले अनर्थ लाग्ला,
होइन, मसला भनेको संसारलाई देखाउनु पर्यो, समाचार बन्छ, संसारले हेर्नु पर्यो।
समाचार भन्छ, रविरत्न चुडालजी, स्वागत छ यहाँलाई।
एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइलाई, विशेष गरी हाम्रो बिजी टिभीलाई।
सामाजिक सञ्जालको चर्चित व्यक्तित्व, पछिल्लो समय झन् धेरै चर्चित
बनाउँदा रहेछन्।
होइन, यो धेरै घटनाहरू आए हुन त मैले त अहिलेसम्म यो तपाईँको यो घटनालाई जोडेको छुइनँ होइन। अलिकति सुरुवातदेखि भनिदिनु त के भएको थियो त्यो घटना हुनुभन्दा अगाडि, त्यो भिडियो बाहिर आउनुभन्दा अगाडि के भएको
यस्तो थियो? कस्तो थियो भने हाम्रो खबर बुलेटिन छन् नि, हाम्रो खबर बुलेटिन मिडिया यस्तै अब जस्तो तपाईँ मेरोमा आउनुभएको छ इन्टरभ्यू लिन होइन, अनि खबर बुलेटिन मिडिया पनि मेरोमा इन्टरभ्यू लिन आएका थिए। अनि मलाई एक्कासी झाँक्रीको फोन आयो त्यो ढोगीको। अनि ढोगीको फोन आउने बित्तिकै म त नम्बर सेभ गरेको छैन कसैको, त्यो लास्टमा 61 वाला नम्बर आयो क्या। अनि हेलो भनौँ, अनि हेलो भने, म प्रकास भुजेल बोलेको हौ बुढा भनौँ। अनि मैले के आज तँलाई के पर्यो त्यस्तो, त त पढ्दा मात्रै फोन गर्छस् त भने मैले। अनि मैले भनिसकेपछि त्यहाँ को को मिडिया युट्युबे आएका छन् भनौँ। अनि मैले भने यस्तो साह्रो नभन्न भाइ, यिनै युट्युबेले गर्दा आज 4 करोडको गाडी कुदिस् त, किन यस्तो गर्छस् त भनेर भन्दाखेरि को को आएका छन् भन न त भनौँ। अनि मैले सबको नाम भन्ने, हाम्रो बुलेटिन भाइ पनि त्यही थियो मिडिया है। अनि को दाइ भन, झाँक्री भने। अनि तिनीहरूलाई ठिक पार्नु पर्यो मैले भनौँ मलाई। अनि मैले आइज न त मेरै घरमा छन्, 7-8 जना बसेका छन् भने मैले। रियल आऊ भनौँ, अनि आइज न त भने, कहाँ हो बसाइ भनौँ, त्यही त पहिला आएको घरमा भने मैले। अनि खबर बुलेटिनले फोन राख्ने बित्तिकै के भने मसँग लफडा गरिरहेछ दाइ भनौँ। अनि तिमीहरूसँग लफडा गर्नुपर्ने कारण के हो त उसले भन्दाखेरि जेपिटी बोल्छ दाइ, जे पनि गरिदिन्छ भन उसले मलाई। अनि अब पुलिस चिनेको छ, हामीले चिनेको छैन भनौँ। अनि फेरि फोन गरौँ, फेरि तुरुन्त फोन गरौँ, अनि फेरि उठाएँ, इन्टरभ्यू दिँदा दिँदै उठाएँ मैले। अनि आउन त आऊ, यहीँ छन् भने मैले। अनि इन्टरभ्यू दिएर बसेका मात्रै यो क्यामेराहरू प्याक गर्दै थिए भाइहरू, 7 जना पुलिस आउँछन् मेरो घरभित्र। अनि आउने पुलिस आउने चाहिँ घरबेटी पनि उत्रे। घरबेटीले के हो रविजी यो भने, मलाई थाहा छैन यो के हो घरबेटी दाई, अब पुलिस आए, अब यो मिडिया भाइहरू हुन्, यिनले के गल्ती गरेका छन् के छैनन्, उसले बाहिर गर्दा पनि हुन्थ्यो। अब मेरो घरमा पठाउनु चाहिँ उसले खालि त्यो दुर्गे पर्सेसँग मिली त चोर हुन् नि त, दुर्गे पनि चोर, यो पनि चोर, ती सबै चोरका ग्रुप छन् नि त यहाँ होइन, लुटेराका ग्रुप। अनि त्यो आन्दोलन गर्दाखेरि दुई चारजना केटा पठाइदिने एउटा ग्रुप छ क्या। यो त जसरी पनि हामी मेटाएरै छोड्छौँ। यो ग्रुपले धेरै ठुलो अराजकता लिँदैछ। जस्तो यो एउटा मिडियासँग सेटिङ गरेर हात छोड्ने, यो सिलौटो कटेजमा, यो अनामनगर साइडतिर यो ग्रुप त सबै सिध्याउने हो। एकदम रेडी पोजिसनमा बस्नुहोस् तपाईँहरू। अनि त्यसपछि खबर बुलेटिनलाई पक्राउ पुर्जी छ भन्छन्। बिचरा त्यो खबर बुलेटिन के भन्छ, पक्राउ मैले कहिले पैसा उसको ठगेकै छैन, कहिले लिएकै छैन भन्छ ऊ। अनि त्यत्तिकै गर्दा गर्दै यसको चलाउने एउटी त्यो केटी रहेछ नि, त्यो के लामा अरे हो, त्यो पनि आइ, यो रवि दाई हो, यो रवि दाई हो भन्छ मलाई। अनि घरबेटी दाई उनीहरूलाई पक्रेर लग्यो, तिमीहरू जाँदै गर म आउँछु भने। घरबेटी दाईले त मलाई के भनेन, 7 दिनभित्रमा खाली गर्नु भने। हेर्नु मेरो त मानसिक टर्चर भइहाल्यो। मेरामा इन्टरभ्यू लिन आएका मिडियालाई एक त पक्राएको छ, उसले त्यो गर्न मिल्दैन, त्यो ठुलो गल्ती हो। तपाईँ अहिले यहाँ आउनु भएको छ भने तपाईँले कोही मान्छेले आएर तपाईँलाई मेरो घरभित्र आएर पक्रिन सक्दैन, पुलिस प्रशासन जोसुकै होस्, बाहिर निक्लिन्छ अनि पक्रिन्छ, अर्काको घरभित्र घुस्न मिल्दैन, किनभने टेन्सन हुन्छ। अनि तपाईँको त्यति भनेपछि त्यो पवित्र लामा त्यो आएर गेट आएर उफ्री। अनि मैले अब त्यो कसरी चलेकी छ, त्यसले कसरी खान्छ, त्यो त सम्पूर्ण सारा संसारलाई थाहा छ। ती सबै कारबाहीका भागीदारमा परिहाल्छन्। एउटा क्यामेरा बोकेर दुनियाँलाई अपहरण शैलीमा काम गरेर खाएका छन् नि त यहाँ त। अनि तपाईँको त्यस्ता अराजकतालाई त तपाईँहरू पनि बोल्ने गर्नु मिडियाबाट, राम्रो मिडियाको इज्जत गइराखेको छ यहाँ। यो प्रेस काउन्सिलले पनि भन्छ, साइबरले पनि भन्छ, सरकारले पनि भनिरहेछन्। अनि तपाईँको त्यसपछि उनीहरूलाई लगेपछि म पनि छोरीहरूलाई ढोका बन्द गर भनेर त्यो घरबेटीले खाली गराउला, यो गराउला, सराउला अलग कुरा भयो। महाराजगञ्ज चौकी गएँ, महाराजगञ्जबाट बौद्ध लगेँ, बौद्धमा लगे लचन त म त पछि पछि छु नि त, एउटा होटलमा राखेछ र बुलेटिनलाई माफ माग्न लाउँदै रहेछ त्यो पुलिसलाई भनेर तर्साउने क्या यसले। अनि म होटलभित्रै पसेँ। अनि होटलभित्र फेरि त यही शर्मिला बुइनी को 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 कोहरू थिए। अनि मलाई त के भन्छ त्यो मुन्द्रा सुन्द्रा लगाएका यसका बडीगार्डहरू हाँ हुँ परेर बसेका रहेछन्। म गएर सोफामा बसेँ। हे ढोगी, त यो ठुलो गलत काम गर्दैछस्, त मसँग लफडा गर्न खोज्दैछस्, मसँग लफडा गरिस् भने तँलाई म नचाइदिन्छु भने मैले त्यहाँ। अनि शर्मिला र त्यो उसको कसले के भने दाइ यो अर्काको होटल हो, त्यही बौद्ध चौकी यतापट्टिको ठुलो होटल क्याफे, अनि होटल हो, यहाँ लफडा नगर्नु भने म लफडा गर्न आएको होइन, मिडिया भाइहरूलाई किन पक्रियो र मेरो घरभित्र किन पुलिस पठायो? उसको लफडा थियो भने आखिरी बुलेटिनहरू चिनेकै थियो, बुलेटिनहरूले नि हिरो बनाएका हुन् यो भतुवालाई, यो भतुवा न झाँक्री हो न कुनै शक्ति छ भनेर मैले त्यहाँ भने तपाईँ जानु दाइ भने। अनि मैले बाहिर निक्लेर बसेँ अब अर्काको होटल, बुलेटिनलाई उसको श्रीमती पनि आएकी थिइन्, लिएर आएँ। मैले लिएर आएँ, बुलेटिनहरूलाई छोडिनँ जबसम्म उनीहरू छोड्दैन। पक्राउ पुर्जी छ भनेर होटलमा सेटिङ गरेर बसेको रहेछ। ल हेर्नु है कति धम्काउने।
पक्राउ पुर्जी चाहिँ रहन्छ।
पक्राउ पुर्जी भएको भए त थुनिहाल्थ्यो नि मान्छे, होटलमा राखेर पुरा माफ मगाउन खोज्दै रहेछ बुलेटिनलाई, बुलेटिनले माफ पनि मागेको अरे।
ए अनि प्रहरी चाहिँ कसरी आयो त पक्राउ पुर्जी बिना तपाईँको घरमा प्रहरी चाहिँ कसरी आयो?
मलाई त्यही मेरो मतलब मलाई टर्चर दिएको उसले, यसलाई पुलिस लिएर गएपछि घरबेटीले खाली गर भन्छ।
अनि प्रहरी पनि त्यसरी बिक्दो रहेछ त?
अब उसले भनिराखेको छ त प्रहरी सबै बिकेका छन्, मैले किनेको छ प्रहरी भतुवा हुन्।
त्यो त हामीहरू भिडियोमै भनेको छ, निकै छ।
आइजी साहबले हेरिसक्नुभयो, आइजी यो चाहिँ माथिल्लो निकायले कब्जा गरिसकिरहेछ त्यो भिडियो, उसका धेरै कुराहरू कब्जा गरिरहेछन्। पुलिस उसले त्यसरी बिक्छ भन्ने बित्तिकै नि नेपाली जनतालाई के भ्रम हुन्छ। एउटा कुरा हिजो खलासी काम गर्छु भनौँ, आज 4 करोडको गाडीमा चढेर चाहिँ मान्छे कुट्ने आदेश दिन्छ र गुन्डा लगाउँछ भने यसका त हात खुट्टा भाँच्नु पर्यो, अब राज्यले भाँच्नु पर्यो नि त। अनि तपाईँको त्यति गरिसकेपछि मैले फोन गरेँ, मैले के भने भने हेर बालक बच्चा लिएर मैले अर्काको घरमा बसेको म सर्नु पर्दैछ, तँलाई माफ चाहिँ हुँदैन भने मैले। ल मलाई त हप्काउन थाल्ने, दुर्गेको फोन आउँछ, फलानाको फोन आउँछ, तैँले दुर्गेलाई अब झाँक्रीले ढोगीले के गर्न थाल्यो भने दुर्गेको नाम बेच्न थाल्यो भने तँलाई दुर्गे लगाउँछु, यो लगाउँछु, यो तँलाई म छोड्दिनँ भनेर छाती पिटी पिटी लाइभमा आएर बोल्न थाल्यो। कहाँ राति 12 बजे तेरो घर घेर्न आउँछु भनौँ, आयो कि आएन मलाई थाहा भएन, आएँ भन्छ, तँलाई म छोड्दिनँ, यहाँ गर्छु उहाँ गर्छु ऊ गर्छु भनौँ। त्यो हाम्रो बाउबाजेले भन्थे धोतीको जुम्रो टाउकोमा पुग्यो भने चिलाउँछ भन्थे, ढोगीलाई भएको त्यही हो। अब यसले के गर्यो, अब फाइदा कसले लुटिदियो यहाँ? ढोगीसँग दुर्गे पर्सैले लुटिदियो, अम्ली दियो चाकमा, उसले उचालिदियो, यो उचालियो, म हेर्छु सब थोक भनिदियो। अनि त्यो बिचरा त्यो हेर्नु त्यो अपाङ्ग त्यो नरनाथ गौतम बिचरा त्यो अब नाम पनि के लिने, हिजो मुर्छा परी परी घोप्टो परी परी रुँदै दाई मलाई छोडिदिनु, यो ढोगीले मेरो बर्बाद बनायो।
उसको नाममा पनि त्यस्तो उजुरीहरू परेको छ र त्यही नरनाथ गौतमको नाम।
कसको नाममा? ऊ त कस्टडीभित्र छ त, ऊ भित्र छ, अर्को उसको ढोगीको बडीगार्ड भित्र छ, म्याथ थप छ, उनीहरू रुँदैछन्।
ए कस्टडीभित्र छ?
अनि तपाईँको त्यति गरेपछि दुर्गेको नाम लिएको छ नि त मलाई लखेड्दा। अब यसले कस्तो आइडिया लगाएछ भने दुर्गेले, दुर्गेलाई चाहिएको इस्यु थियो, अब झाँक्रीले ठिक पार्छ मेरो भान्जालाई भनेर यो फटालङ्गड दुर्गेले दिमाग लगाइदियो। यहाँ मेरो साथीहरूको साथीलाई मेरो भान्जाको हात खुट्टा भाँच्न कति पैसा लाग्छ म दिन्छु, तिमीहरू भाँचिदियाऊ समेत भनेको रहेछ।
ए दुर्गा प्रसाईले।
अनि दुर्गा प्रसाईले हिजो यो खबर आइसक्यो।
ए
अनि त्यो साथीले मलाई आएर के भन्यो भने ऊ पनि एउटा राम्रो मान्छे हो, नेता हो। अनि ए मामपाका त्यो दाई भनेको चिन्छौ को हो, छोरा देखायो त्यो दाईले आगो बालिदिन्छ तिमीहरूलाई भनेर भनिसकेपछि हो र दाई भनेर भन्छ, त्यस्तो नगर भनेछ। हेर्नु पुरै आदेश दिएको छ दुर्गेले सुपारी। अनि त्यसै गरिसकेपछि चाहिँ तपाईँको ढोगीले लाइफमा आएर आहा नाना थरी बोलो, जे पायो त्यही बोलो। अनि शनिबारको दिन पारे यिनीहरूले, सुन्नु यता, शनिबारको दिन मलाई फोन आयो, ढोगीको 3 चोटि फोन गर्यो, मिलाउँ भनौँ। मैले भने तेरो मैले के बिगारेको छ र म मिल्नु, तैँले पो मेरो बिगारेको छस् त, म तसँग किन मिल्ने? र तैँले जुन नेपाली जनतालाई भ्रम छुवाएर कान सुनाइदिन्छु, आँखा देखाइदिन्छु, क्यान्सर ठिक पारिदिन्छु, मोहनी लगाइदिन्छु, विदेश जाने भिजा लगाइदिन्छु, विदेश पठाइदिन्छु भनेर जुन एउटा ढोगी काम गर्ने कार्यक्रम तैँले गरेको छस्, यो कार्यक्रमलाई चाहिँ रवि चुडालले सिद्ध्याउँछ। किन मैले यसलाई बारम्बार मेरोमा यो आफै आउँथ्यो। मैले के भन्थेँ भने यो काम चाहिँ नगरे, मान्छे चाहिँ नठगे, बरु एउटा दान पेटी राख, 5 रुपियाँ 10 रुपियाँ 100 500 जसले जति जति छिराइदिन्छन् त्यो गर। धामी झाँक्रीले पैसा फुकेर मिडिया राखेर भाइरल हुनु मिल्दैन, यो राज्यले पनि दिँदैन। तर एक दिन राज्यले हेर कानुनको दायरामा लान्छ भनिरहेथेँ। अनि तपाईँको शनिबारको दिन फोन गरो गरो गरो, पुरा तँलाई म छोड्दिनँ, यहाँ त्यहाँ भन्छ, बौलाउँछ, त्यो सबै छ र त त्यो जफत गरे त पहिला मोबाइल खिचे नि त, मेरो मोबाइल चाहिँ खिचे क्या पहिला, त्यो त तपाईँको त्यहाँ त धेरै थोक छ नि त मेरो, त्यो त झाँक्रीको जिन्दगीले पनि बेच्दा पनि तिर्न पुग्दैन।
ए फोनमा रेकर्ड तपाईँको छ त्यो?
अनि तपाईँको त्यति गरिसकेपछि मलाई हेर्नु है या कस्तो दिमाग, हाम्रा केही सामाजिक सञ्जाल चलाउने हाम्रा साथीभाइहरू जस्तो मिडिया त हाम्रो ताजा खबर अनि तपाईँको विशाल मिडिया होइन, म त यिनले बोलाए भन्नुपर्छ यस्तो कुरा, उनीहरू पनि एउटा राज्यको चौथो अङ्ग हो नि त तपाईँहरू पनि।
भइहाल्यो, त्यो नामहरू नलिनु।
अनि तपाईँको गएँ अन्तर्वार्ताको लागि गएँ।
अन्तर्वार्ताको लागि जानुभयो तपाईँ?
अनि मैले फोनमा भने हेर मलाई यो अलिकति दबाउ आएको छ, टेन्सन छ, शनिबारको दिन छ, म पनि घुम्न जानुपर्ने, बच्चालाई लिएर जानुपर्ने भनेको होइन, आइहाल्नु न आइहाल्नु भन्यो। मैले भने सेप अलिकति लफडा परिराखेको छ, भरे फेरि हमला होला है भन्दाखेरि उनीहरूले के भन्यो भने हामी छौँ नि त भने। मिडियाले बोलाएका ठाउँमा हामीलाई डर त हुँदैन जानलाई, हामीलाई कसैले हात लाउनुभन्दा पहिला मिडिया बरु मर्छ नि त, मिडियाले युद्ध गर्छ नि त, किन भोलि त मिडिया फस्ने हो, हामीलाई बोलाएर मिडियाकै अगाडि कुटपिट हुन्छ भने त फेरि राम्रो कुरा त होइन, हामी त मिडियालाई ठुलो मान्छौँ नि त।
होइन,
अनि म गएँ, त्यस्तो भनेको पनि छु मैले। अनि गएँ, अनि जाँदाखेरि ठ्याक्क त्यो सिलौटो होटल कि लोहोरो के रहेछ, म कहिले गएको थिइनँ, मलाई उता पछाडिबाट लगेर अनामनगरमा पछाडिबाट लगेर स्कुटी पार्किङ गर्न लगाए।
अनामनगर।
लगाएर म माथि यसरी नि कुर्सीमा बसेर 1 मिनट भयो हेरिहाल्नुभयो इन्टरभ्यूहरू, 1 मिनट भएको थिएन इन्टरभ्यू दिँदा बैशाखी डोन आउँछ ए लेखे, त्यो सुनिहाल्नु भयो। अनि म त अब एउटा हुन्छ नि जङ्गलमा बाघले शिकार गर्दा ती राइनाहरू आउँछन् क्या, गिद्धहरू, यो गिद्धहरू भने ती बुवा होइन ती बुवासा जस्ता, त्यो शिकारै छोडिदिएर जान्छ क्या त्यो बाघ, तिनीहरूसँग ऊ चलाउँदैन क्या, हेर्नु न जानवरमा पनि।
होइन होइन।
अनि त्यो अब त्यो अपाङ्गसँग मैले न बोल्न मिल्छ न उसलाई कुट्न मिल्छ, जे पायो त्यही बोल्दै आएको त त्यो बुझिहालेँ नि त मैले। अब अस्तिदेखि झापामा गएर कता कता गएर पुण्य गौतम रवि चुडाल, अब ऊ त जे बोलिदिन्छ बिचरा, एउटा अपाङ्ग हो, कोही आश देखाइदियो उसले बोलिदियो, त्यो पनि हामीलाई थाहा छ। अनि म निक्लेर तल झर्दा झर्दै मैले अगाडि एउटी केटी देखेँ, यतापट्टि शर्मिला, यतापट्टि पर्मिला, उतापट्टि विनिता, उतापट्टि मायावती केटीहरू देखेँ, प्लस ढोगीका बडीगार्ड पनि देखेँ। अनि मैले त्यो उत्रेर त्यहाँ सबैले देख्नु भएको छ, कस्तो होला त मेरो त्यतिखेर, जस्तो पनि मान्छेलाई रिस उठ्छ, मैले कसरी रोकेँ होला त्यो रिसलाई, किनभने म त एउटा समाजसेवी काम गर्न आएको, एउटा देशलाई चाहिँ अराजकताबाट बचाउ भन्ने एउटा देशप्रेमी हो, यस्तोको लागि लड्दै आएको मान्छेले मैले लेडिजमाथि त हात छोड्न मिल्दैन। यता हेरो लेडिज छन्, यता हेरो अपाङ्ग छ, अपाङ्गलाई छोयो भने पनि मलाई मुद्दा चल्छ हेर्नु, लेडिजलाई छोयो भने पनि बदनाम पनि मुद्दा पनि चल्छ, लगाइदिएको दुईटा भिरुङ्गे छ हेर्नु। अनि हेर रवि हात बाँध, तैँले हात उठाइस् कि त गइस्, त बदनाम पनि हुन्छस्, तेरो राजनीतिक करियर पनि सिद्धिन्छ, अनि जिल्ला अदालतमा म्याद थप पनि हुन्छ भने।
रवि चुडालले नसकेर चाहिँ कुटा खाएको चाहिँ होइन त्यसो भए।
सुन्नु न, ती भतुवा कस्ता होलान्, एउटी छोरीकी लेभलकी र एउटा अपाङ्गलाई चाहिँ म माथि प्रहार गर्न लाउँछन् भने तिनलाई कति डर होला, कति टेन्सन होला, कति तनाव लिएका होलान् तिनले, हो कि होइन भन्नु त ल। त्यो हिसाबले गर्दाखेरि उनीहरू डराए नि त, जो व्यक्तिले पठाए ती डराए, पैसा दिएर गुन्डागर्दी गरे भने गुन्डागर्दी त यो 60 वर्षदेखि लोकतन्त्रको युद्ध गरेर आउने व्यक्ति नै प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओलीज्यू। भने ओलीजी भएका बेला लोकतन्त्रमाथि प्रहार हो नि त, रवि चुडालमाथि प्रहार होइन, यो चाहिँ लोकतन्त्रमाथि प्रहार हो। दिन दहाडे मिडियालाई कुटिन्छ, दिन दहाडे हिँड्दै गरेका मान्छेलाई कुटिन्छ, दिन दहाडे अभियन्तालाई कुटिन्छ भने यो त पुरा ठुलो अराजकता हो, लोकतन्त्रलाई त ढाबा बोल्नु हो। अनि यिनीहरू फेरि ढोगी काम गरेर लोकतन्त्रलाई नै गिराउँछु पनि भनिराखेका छन्। हामी त लोकतन्त्रका नमुनाहरू हौँ, फलहरू हौँ, बिरुवाहरू हौँ, हामीले त यो कुरालाई छोड्दैनौँ। अनि मैले भने कुट, राम्ररी कुट, मैले बोलेको पनि त्यहाँ भयो बहिनी, कुट्यौ, अब आज भाग्नु पर्यो, पक्राउ पनि खानु पर्यो, अब किन भाग्नु कुट्नेले। अनि तपाईँको त्यति गरेपछि मलाई पक्राउ पुर्जी यता बौद्धबाट सेटिङ गरेको रहेछ, मलाई कुटे। अनि मलाई पुलिसले भन्छ पक्राउ पुर्जी छ भन्छ। अनि बौद्ध गएँ, शनिबारको दिन पारे। अब डिएसपी भाग, डिएसपीलाई मैले मुखै देखिनँ, बौद्धको डिएसपीलाई। इन्सपेक्टर साहबलाई सोधेको, हामीले त्यसरी पक्रिनु भनेकै होइन, यो झाँक्रीले कता कताबाट के के गर्यो, लास्टमा पक्राउ पुर्जी पनि त तपाईँलाई यहाँ ल्याउने बाध्य भइयो भनेर मलाई पुलिसले भने। घोटाला त गरे यहाँ, यो त अब सम्पूर्ण कुरा निक्लिँदैछ, कानुनको फन्दामा आउँदैछन्। प्रकाश ढोगीलाई पनि भइसकिरहेछ, अब पक्राउ सक्राउ अब आज भोलि
होइन, पुर्जी सुर्जी चाहिँदो रहन्छ बौद्धको प्रहरीलाई, कुनै पनि व्यक्ति पक्रिन पुर्जी चाहिँदो रहन्छ, पैसा पैसा भयो हुँदो रहेछ भन्ने कुरो चाहिँ लगभग लगभग प्रमाणित भएको छ।
त्यो हो यो प्रमाणित भएको पनि छ र यो कुरा राज्यले हेर्दैछ पनि र ढोगीले खुद बोलेको छ कि पुलिस सबै मेरा हुनु भनेको छ नि त उसले। यो त एआइजी साहबकोमा गएको छ। अब अहिले हेर्नु एआइजी साहब को हुनुहुन्छ? किरण बज्राचार्य, उहाँ स्ट्रङ हुनुहुन्छ, कसैलाई माफ छैन नि फेरि। अबको आइजिपी हो उहाँ, बुझ्नु होला, माफ कसैलाई छैन उहाँबाट, किरण बज्राचार्यबाट। किनभने उहाँको एउटा कुर्सी र उहाँले यो राष्ट्रको कसम खाएर आएको जुन एउटा योगदान छ नि किरण बज्राचार्यजीको, उहाँलाई हामीले सल्युट पनि गर्नुपर्छ। एक सेकेन्डमा हो, एक सेकेन्डमा उहाँले चाहिँ यस्ता अपराधीलाई नमुना बनाइदिनुहुन्छ।
होइन, उहाँले त पहिला फाइल पनि हेर्नु भएको हो, भुजेल विरुद्धको फाइल हेर्नु भएको हो, हेर्दा हेर्दै उहाँ सरुवा हुनुभयो, सरुवा भइसके।
अहिले हो, अब यहाँ अहिले एआइजी हुनुभएको छ भने उहाँले पक्कै त हामीलाई भन्नुभएको छ र हामीले उहाँलाई धेरै ठुलो विश्वास गरेका छौँ। अब हुनेवाला आइजिपी हो उहाँ, कुनै दोमत छैन। त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँको यहाँ अनामनगरमा मैले उजुरी हालेँ भोलिपल्ट आइतबार।
कसको विरुद्ध हाल्नुभयो?
मैले सम्पूर्ण दुर्गे सुर्गे सम्पूर्ण नेपाल प्रेसले त देखाइरहेछ। अनि त्यति गरिसकेपछि नरनाथलाई पक्रियौँ, कहाँ तपाईँको यहाँ त ठुलो खेल रहेछ। अनि त्यहाँबाट माथि सबै सबै कुरा प्रुफ भइसकेपछि हामीले सबै डकुमेन्ट, हामी त रियलमा जान्छौँ नि त, कानुनमा मौखिक जाँदैनौँ।
भिडियो प्रमाणसहित हालिदिनु भयो।
हामी कहिले पनि पुलिस बिक्छ भन्दैनौँ। अगर पुलिस बिको भने हामी पुलिसलाई छोड्दैनौँ, किनभने पब्लिक र पुलिसको नाता नङ र मासुको हुन्छ। राष्ट्रियको कसम खाएर आएका हुन्छन् ट्रेनिङ गर्दा। अनि पुलिस मैले किनेको छु भनेर बोलेको छ, पुलिसको एक सेकेन्डमा 500 जनाको जागिर खाइदिन्छु भनेको छ। अनि हामीलाई त टेन्सन हुन्छ नि त, होइन? हामी कहाँ जाने त मान्छेले पुलिस किन्छ भने त कानुन त हराएको छ भन्ने हाम्रो भाव त पर्छ। अनि त्यो भिडियो एआइजी साहबकोमा पुगिसकिरहेछ, डिएसपी साहब सम्पूर्णले हेरिसकिरहेछन्, भिडियो सबैले हेरिसके। अनि तपाईँको मैले मुद्दा हाल्न थालेपछि वैशाखी डनलाई पक्राउ गयो। वैशाखी डनले अब सबै बहिन दियो। अब मेन बोसको भन्दाखेरि दुर्गे प्रसाई र प्रकाश झाँक्री। अब प्रकाश झाँक्रीको नाम लिने बित्तिकै बहिन हुन्छ नि त। अनि उसलाई गरेपछि उसको बडीगार्डलाई पक्रियो, बडीगार्डलाई पक्रेपछि बडीगार्डले पनि बहिन खोलो। अब बहिन लिइसकेपछि त सबै झाँक्रीको नाम आयो। अनि अब झाँक्रीले गरेका ढोगी काम संसारलाई थाहा छँदैछ। अनि त्यसपछि झाँक्री अहिले भागिरहेछ। ती दुईटा बहिनी कोही नारायणघाट स्विच अफ गरेर फरार छन् सबै, कोही छैन काठमाडौँमा, कोही तपाईँका पत्रकार पनि गायब भइसके, यहाँ त मिडिया दाजुभाइहरू पनि गायब भइसके।
ए फरार छ, ए प्रकास भुजेल पनि फरार छ। ए हो र?
सुन्नु
ए फेरि भागेको छुइनँ भन्दै ला नि फेरि।
न यता त हिजो हामी साँखु गएका थियौँ, उसको आश्रममा गएका थियौँ, आश्रममै पुग्यौँ, छैन भागो त्यहाँ।
ए आश्रममै पुग्नुभयो, त्यहाँ छैन?
अब कहाँ जाने, अब कहाँ जाने? ऊ त पुलिसको नजरमा छ नि त। पुलिस किन्छु भन्नेले किन भाग्नु? मिडियालाई थर्काए जस्तो रवि चुनालाई थर्काउन सजिलो छैन नि त। मैले त के बोल्छ भने उसले पुलिस किन्छ भने हामी कहाँ जाने?
त्यसो भए बकाइदा प्रकास भुजेल विरुद्ध पक्राउ पुर्जी जारी गर्नुभयो।
एकदम बकाइदा जारी सम्पूर्ण कुरा। अब एउटा यस्तो हुन्छ, हामी पीडित भइयो, पीडितले गएर कानुनलाई गुहार माग्छ, अब उसले फेरि पुलिस किनेको छु भन्छ, पुलिसको जागिर खाइदिन्छु भन्छ। मान्छे त डेन्जर रहेछ, हिजोको खलासी आज पुलिसको जागिर खाइदिने भयो भनेपछि त यो त अलिकति पद बढ्यो भने त यसले त संसार आगो लगाइदिन्छ। सेम दुर्गे परसाई, ज्ञानेन्द्र साई, प्रकास भुजेल त एउटै स्टाइलमा निक्ले नि त, आगो लगाइदिने, व्यवस्था चेन्ज गरिदिन्छु भन्न थाल्यो प्रकास भुजेल पनि। अनि तपाईँको अब यसलाई त ल्याएर थन्क्याउनु पर्यो। अनि तपाईँको अब उसले के गर्दैछ भने लाइभमा आउने रुने, म विदेश जान्छु यहाँ 10 दिनभित्र जान्छु यहाँ, नागरिकता हरायो, के के हरायो, सम्पूर्ण कुरा हुन्छ।
नागरिकता हरायो भन्दै थियो त अस्ति त।
अब उसका नागरिक ऊ पनि हराउला, किनभने राज्यलाई थ्रिटन दिएको छ नि त। पुलिस प्रशासन किनिदिन्छु, पुलिसहरूको जागिर खाइदिन्छु भनिसकेपछि पुलिस त हाम्रा हुन्।
फेरि फेरि तपाईँहरूले त अब जस्तो नेपाल प्रहरी अथवा नेपालका नेतालाई भन्नुभयो होला होइन, अब उहाँ त फेरि पावरफुल मान्छे, अब बेलायतकी बडा महारानीले पनि बोलाउनु भएको उहाँलाई, अब त्यत्रो त्यत्रो पावर भएको मान्छे फेरि सक्नुहुन्छ त अन्तर्राष्ट्रिय पावर भएको मान्छेलाई चलाउन?
हेर्नु त यस्तो नि, अन्तर्राष्ट्रिय पावरमा पनि गएर पक्ड्ने अधिकार त हाम्रो देशको पुलिसको छ नि त। उसले पो भनिदियो, अब त्यो कुरा त पुलिसले कारवाही गर्दैछ त, सबैभन्दा ठुलो कारवाही चाहिँ त्यही हुने भयो यसलाई। एआइजी साहबले त भिडियो सेभ गरिसक्नु भएको छ, माथिबाट एकदम आदेश छ उसलाई। यो त मजाकको कुरा होइन नि त। त एउटा व्यक्तिले पुलिस किन्छ भने पुलिसको के आज धोती खोलिएन? एउटा पागलले म जागिर खाइदिन्छु भनिरहेछ, 4 करोडको गाडी लिएर हिँड्छ, बडीगार्ड राखेर हिँड्छ भने त्यसले त भोलि तपाईँलाई पनि ठोकिदिन्छ। कति मिडियालाई त ठोकेको पनि हो, तपाईँहरू धेरै मिडियालाई त बलात्कार केस पनि लगाएकै हो, लगेर पक्रेर दुःख पनि दिएकै हो, त्यतिखेर हामी पनि बोलेकै हो। त्यो हिसाबले गर्दा त्यो दिन त्यतिखेर प्रचण्ड प्रधानमन्त्री थियो नि त, दुर्गे परसाईको लाग्थ्यो फोन गर्दा, अब अहिले को हुनुहुन्छ? त्यो हिसाबले गर्दा अराजकता धेरै नै भएको छ। राज्यले एकदम, तपाईँहरू ढुक्क रहनुहोस्, यो चिजलाई राज्यले एकदम राम्रो नजर लगाएको छ अहिले।
हस् हस्, महत्त्वपूर्ण संवाद गरेँ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यति भन्दै म बिदा माग्छु हाम्रो बिरजी टिभीबाट। Thank you.